घोराही उपमहानगरपालिका वडा नम्बर 2 रामपुरको यो सहकारी अगाडि मल लिनेको भिड हो यो। बिहान 4 बजेदेखि उठेर नागरिकहरू मलका लागि यसरी लाइन लागेका छन्। 100 बोरा मल यहाँ सहकारीमा आएको छ, तर कति मल पाइन्छ भनेर अहिले यहाँ लाइनमा लागेकाहरूलाई थाहा छैन। कृषि सामग्री कम्पनी लिमिटेडबाट गाउँमा ल्याएर रासायनिक मल वितरण गर्ने सहकारी अगाडि हिजो आज किसानहरू रातिदेखि नै मलको आशामा लाइन बस्ने गरेका छन्। कतिले मल पाउँछन् त कति रित्तो हात घर फर्किन्छन्।
4 बजे उठेर आम लाइन लाग्नुपर्छ, भिड छ, मलाई 17-18 बोरा मल चाहिन्छ, मल पाइँदै पाइन्न, 100 बोरा मल आछ, यसले काम कसैले गर्दै गर्दैन।
अब दुई बोराको लागि पनि लाइन लागेका छौँ, एक बोरालाई पनि लाइन लागेका छौँ। अब यो कहिलेसम्म लाइन लाग्ने हो, अब अरू त के भन्नु छ र।
दाङमा 65,980 हेक्टर खेतीयोग्य जमिन रहेको छ भने 39,000 हेक्टरमा धान खेती मात्रै हुने गरेको छ। वार्षिक रूपमा दाङ जिल्लाका लागि मात्रै युरिया, डिएपी र पोटास गरी 32,821 मेट्रिक टन रासायनिक मल आवश्यक पर्दछ। तर आवश्यक माग भएको कोटा भन्दा आधा जति मात्रै पनि मुस्किलले आयात हुने हुँदा किसानले मल सहज रूपमा पाउन सकेका छैनन्। जिल्लामा रासायनिक मल वितरण गर्ने 267 सहकारी छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङबाट पर्याप्त मात्रामा मल नदिएको र गाउँमा आफूहरूलाई मल वितरण गर्न समस्या रहेको सहकारीहरूको दुखेसो छ।
1260 जना सदस्य हुनुहुन्छ, बाँकी 3300 यो हाम्रो संस्थाको कार्यक्षेत्रभित्रका घरधुरी हुनुहुन्छ। उहाँहरूलाई मल वितरण गर्नको लागि त्यो दिने राज्यले हो। राज्यबाट हामीले मल खरिद गरेर लिइसकेपछि यहाँका किसान सदस्यहरूलाई वितरण गर्ने हो। अब राज्यले 100-150 बोरा मल एक लटमा दिनुहुन्छ, यहाँ हजारौँजना लाइनमा आउनुहुन्छ। यो राज्यको बसो कुरो भएको हुनाले अब उहाँहरूले पर्याप्त मात्रामा मल उपलब्ध गराउन सकेपछि हामीले सजिलैसँग किसानलाई वितरण गर्ने कुराहरू हुन्छन्।
दाङमा रासायनिक मल वितरणका लागि घोराही, तुलसीपुर र लमही गरी 3 स्थानबाट कृषि सामग्री कम्पनीले मल बिक्री गर्दै आएको छ भने घोराहीमा साल्ट ट्रेनिङले पनि मल बिक्री गर्ने गर्दछ। तुलसीपुर क्षेत्र र सल्यानका लागि मल बिक्री गर्दै आएको कृषि सामग्रीसँग दाङका लागि कुनै पनि रासायनिक मल मौजदात रहेको छैन भने लमही क्षेत्रमा रहेको थोरै मौजदातलाई जेठ 26 गतेदेखि बिक्री गर्न थालेको छ भने रोल्पा र रुकुमसहित घोराही उपमहानगरपालिका तथा बङ्गलाचुली गाउँपालिकाका लागि मल बिक्री गर्ने कृषि सामग्री कम्पनी घोराहीले युरिया 856 मेट्रिक टन, डिएपी 750 मेट्रिक टन र पोटास 89 मेट्रिक टन रासायनिक मल मौजदात रहेको जनाएको छ।
पौष माघदेखि चाहिँ हाम्रो यो घोराहीको गोदाममा चाहिँ नयाँ माल चाहिँ इन्ट्री हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मलको चाहिँ मल गोदाममा चाहिँ स्टकको अवस्था देखिए तापनि त्यति मलले चाहिँ पूर्ण रूपमा वितरण गर्ने अवस्था रहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले किसानको यो अहिले पिक सिजन धान बालीको भएको कारणले गर्दाखेरि केही हदसम्म सहज होस् कृषकलाई भनेर प्रदेशले निर्णय गरेर केही कोटा चाहिँ पठाएको छ। त्यो चाहिँ हामीले अस्ति 28 गतेदेखि चाहिँ वितरण सुरु गरिरहेको छौँ। अब त्यो चाहिँ लगभग यो वितरण चाहिँ हाम्रो एक हप्ताभित्रमा सकिन्छ होला र अहिले नयाँ मल तत्कालै आउने सम्भावना पनि त्यस्तो देखिँदैन।
सरकारले पर्याप्त मात्रामा मल खरिद गर्न नसक्ने र मल वितरण गर्ने सहकारीहरूलाई पर्याप्त मात्रामा मल उपलब्ध नगराउँदा आम नागरिकहरू आधा बोरा एक बोरा मलका लागि रातदेखि नै लाइन बस्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, रामपुर, दाङ।